नमस्ते, महाबु बल्ले हिमाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हाम्रो दैलेखको पहिचान महाबु बल्ले हिमाल युट्युब च्यानलले तपाईहरूलाई विभिन्न किसिमका नयाँ नयाँ भिडियो उपलब्ध गराउने सन्देश दिँदै तपाईहरूमाझ उपस्थित भएको जानकारी गराउँदछ। हाम्रो यस महाबु बल्ले हिमाल युट्युब च्यानललाई सेयर एन्ड सब्सक्राइब गर्न नभुलिदिनुहोला। यसमा रहेको बेल आइकन बटनलाई दबाएर आएको नोटिफिकेसनलाई हेरिदिनको लागि पनि अनुरोध गरिन्छ। हाम्रो यस महाबु बल्ले हिमाल युट्युब च्यानललाई हेर्दै गर्नुहोला। बाँकी भिडियोहरू अपलोड हुँदैछन्। नमस्ते। स्याउ टिप्न सिमला जानेको लर्को नेपालगञ्ज मुस्कान लुटिजिए जस्ता अनुहार सिमाना पार गर्न तछाड मछाड न खुसी न दुखी देखिने भिड सिमाना काटेर भारत पसिरहेछन्। लक्ष्य सिमला पुग्ने हो। त्यहाँ स्याउका ठुला ठुला बगैँचा छन्। टिप्ने सिजन सुरु हुँदा धेरै त्यहाँ ज्यालादारी रोजगारी पाउँछन्। स्याउ टिपेर दसैँ खर्च जुटाउन यहाँबाट दिनहुँ सयौंको लस्कर भारततर्फ हानिएको हो। एउटै समूहमा 12 देखि 20 जना किशोरीदेखि 60 वर्षीय छन्। केहीले पत्नी र बालबच्चासँगै लगेका छन्। दैलेखका दिलबहादुर विकले वर्षौंदेखि सिजनमा सिमला पुगेर स्याउ टिप्ने काम गर्दै आएका छन्। यसपटक उनले 7 वर्षीय छोरीलाई पनि सँगै लगेका छन्। पत्नीको क्यान्सर रोगले मृत्यु भयो। घरमा छोरी हेर्ने मान्छे छैनन्। गाउँमा कसरी एक्लै छड्ने, कसको जिम्मा लगाउने उनले भन्ने मनले मानेन, त्यसैले सँगै लिएर हिँडे। कक्षा 1मा पढ्न थालेकी अबोध सुशीलालाई यात्राको विषयमा मेसो पत्तो छैन। बुबासँग जान पाउँदा यत्रो कत्रो कस्तो हुने हो भन्ने लागेको छ। उनी जस्तै धेरै बालबालिका अभिभावकसँगै स्याउ टिप्न जाने भिडमा छन्। प्रत्येक वर्ष नेपालगञ्जका नाका हुँदै मध्य तथा सुदूर पहाडका बासिन्दा विदेशिने गरेका छन्। दैलेखको आठबेस नगरपालिकाका भरत बडुवालले यसरी जानु पर्दा कुनै रमाइलो नलाग्ने बताए। वर्षमा 4 पटक यसरी नगई घर खर्च चल्दैन उनले भने। भारत नगई परिवार पाल्ने मुस्किल छ। रोपाइँ सकिएपछि स्याउ टिप्ने रोजगारीको लागि समय मिल्ने उनले बताए। 10 जनाको परिवार पाल्ने जिम्मेवारी बोकेको उनलाई भाइ बहिनीलाई पढाउने खर्चको चिन्ता पनि उत्तिकै छ। गरिबको जिन्दगी यस्तै हो उनले भने। काम नगरे खान पुग्दैन, जहाँ काम पाइन्छ त्यहाँ त पुग्नै पर्छ। मङ्गलबार दिउँसो सीमावर्ती भारतीय सारूपडियाबाट हरिद्वारतर्फ जाने गाडी चढ्न लागेको भेटिएका उनले बुधबार हरिद्वार र बिहिबार सिमला पुग्ने बताए। त्यहाँबाट 700 रुपियाँ खर्चमा स्याउ टिप्ने ठाउँमा पुगिन्छ उनले भने। उनको टोलीमा 20 जना छन्। सबैले कठिन श्रमसहित 3 महिना काम गर्दा 40-50 हजार रुपियाँ जति बचाएर फर्कने। यहाँका पहाडी जिल्लाको बेरोजगारी युवा स्याउ टिप्न भारतको सिमला जान चलन पुरानै हो। रुक्मेलीको त्रिवेणी गाउँपालिकाका रामकुमार ओलीले स्थानीय स्तरमा सबैले रोजगारी पाउने स्थिति नआएसम्म रोजगारीको लागि परदेश जानै पर्ने बाध्यता रहेको बताए। गाउँमा उनी प्रधानमन्त्री रोजगार कार्यक्रममा सहभागी भएका थिए। एक महिनापछि नै पुनः बेरोजगार भए। 30 दिन काम गर्दा हातमा 14,500 रुपियाँ परेको थियो। एकजनाले 30 दिन मात्र काम गर्न पाइने नियम रहेछ उनले भने। अरू काम खोजौँ भने नेपालमा राम्रो ज्याला दिँदैन। दैलेखको आठाबिस नगरपालिकाका 9 का सीताराम सिजापति प्रत्येक वर्ष साउनमा स्याउ टिप्न सिमला जान्छन्। त्यहाँको ज्यालादारी रोजगारीको पैसाले घर खर्च धानेको उनले बताए। गाउँमा काम छैन उनले भने। परिवार पाल्न र जीवन धान्न पैसा चाहिन्छ, त्यसका लागि भारत नपसेर सुख छैन। दाङका दिपेन्द्र कुमार ओली रोजगारीको लागि 3 पटक मलेसिया र साउदी अरब पुगेर फिर्ता भए। अहिले फेरि कामको खोजीमा भारत जाने लस्करमा पनि उनी छन्। एकपटक कमाएको पैसा सधैँभरिलाई पुग्दैन, परिवार पाल्नै पर्यो। अब इन्डिया जान लागेको छु उनले भने। परिवारसँग छुटिँदा दुःख लाग्छ, के गर्नु, यो रहर होइन बाध्यता हो। मिल्यो भने दसैँ मनाउन घर फर्कने उनले बताए। उनको समूहमा 12 जना छन्। नेपालगञ्ज भन्सारमा भेटिएका कतिपयले काममा सघाउने भएकोले छोराछोरीसँगै लैजाने लागेको बताए।
पढाउन सक्ने अवस्था छैन। जलस्रोत पढाए पनि जसोतसो पढाए पनि काम पाउने होइन, सिमला गरिरहेका हिरालाल शाहीले भने। त्यसैले छोरालाई पनि सँगै लग्न लागेको हुँ। बाबुआमा नै हुँदा घरमा कोही नहुने भएकाले सँगै लैजानुपर्ने बाध्यता रहेको उनले बताए। जाजरकोट, हुम्ला, जुम्ला, दैलेख, सल्यान, रोल्पा र रुकुम लगायतबाट अधिकांश युवा कामको खोजीमा भारत जाने गरेका छन्। धेरैको काम मौसमी ज्यालादारी हुने गरेको छन्। पहाडी क्षेत्रका युवा वर्षौं चार पटकसम्म कमाई गर्नको लागि भारतका विभिन्न स्थानमा जाने रहेका छन्। दैनिक समय भन्दा बढी रोजगारीको खोजीमा भारततर्फ जाने गरेको जमुनाहा इलाका प्रहरी कार्यालयका प्रमुख इन्चार्ज माधव रिजालले बताए। खेती सकेर स्याउ टिप्न भारतको हिमाचल प्रदेशको सिमला लगायतका क्षेत्रमा पुगेको नेपाली दशैंमा चाड मनाउन घर फर्कने कुरा तपाईहरूमाझ बताउँदै म यस पत्रलाई पट्याउन चाहन्छु। नमस्ते। तपाईहरूले हाम्रो यस महबुब बल्ले हिमाल युट्युब च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन बटनलाई दबाएर तपाईँले विभिन्न किसिमका यस्तै यस्तै देशमूलक प्रेरणादायक समाचारहरू सुन्न पाउनुहुनेछ भन्ने आशा राख्दै तपाईहरू माझबाट म रूपेन्द्र दैलेखी प्रेमी ओझेलिन चाहन्छु। Okay, good night, see you too.